काठमाडौँ महानगरपालिका वडा नम्बर 19, 20, 23 र 24 का वडाध्यक्षहरूको पहलमा 2075 वैशाख 18 गते सम्पदा संरक्षणमा सक्रिय स्थानीय समाजसेवीहरूको भेलाले काठमाडौँ क्षेत्र नम्बर 8 क बाट प्रदेश 3 को प्रदेश सभामा निर्वाचित सदस्य राजेश शाक्यको अध्यक्षतामा काष्ठमण्डप पुनर्निर्माण समिति गठन भएको थियो। त्यसको लगत्तै सिंह सत्तलमा काष्ठमण्डप पुनर्निर्माण समितिको कार्यालय स्थापना गरी औपचारिक काम थालियो। काष्ठमण्डप पुनर्निर्माण समितिको पहिलो बृहत बैठकबाट काष्ठमण्डप पुनर्निर्माणका सम्बन्धमा अवधारणा पत्र पारित गर्यो। त्यसपछि पदाधिकारीहरूको चयन, उपसमिति तथा सचिवालयको गठन गर्ने काम सम्पन्न गरेको थियो। वैशाख महिनाको 27, 28 र 29 गते नेपाली सेनाको जनशक्ति र काठमाडौँ महानगरपालिकाको ढुवानी सहयोगमा हनुमान ढोका दरबारको विभिन्न चोकहरूमा राखिएका काष्ठमण्डपका काठहरू पुरानो जिल्ला प्रहरी कार्यालय परिसर हनुमान ढोकामा स्थानान्तरण गरियो। वैशाख 31 गते काष्ठमण्डपको क्षमा पूजा सम्पन्न गरियो। पूजामा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, काष्ठमण्डप पुनर्निर्माण समितिका सल्लाहकार समूहमा रहनुभएका माननीय सांसदहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा श्रेष्ठ खड्गी, वडा अध्यक्षहरू, संरक्षक समूहका सदस्यहरू लगायत काष्ठमण्डप पुनर्निर्माण समितिका सदस्यहरूको उपस्थिति थियो। जेठ महिनामा हनुमान ढोका दरबार परिसर तथा अन्य ठाउँहरूमा थुपारिएका काष्ठमण्डपका पुराना काठहरूलाई विभिन्न मितिमा नेपाली सेना, काठमाडौँ महानगरपालिका तथा वडा नम्बर 23 ओमबहालको तब खलका स्वयंसेवकहरूको सहयोगमा पुरानो जिल्ला प्रहरी कार्यालय परिसर हनुमान ढोकामा ल्याउने काम गरियो। यसै महिनामा समितिका नाममा prime commercial bank new road शाखामा खाता खोलियो। यस महिनामा समितिको दोस्रो बैठक विज्ञ समूह तथा स्वयंसेवक प्राविधिक समूहहरूको बैठक सम्पन्न गरियो। त्यस्तै पहिलो चरणको लागि आवश्यक काठको मागको लागि टिम्बर कर्पोरेसन नेपालसँग पत्राचार गर्ने, काष्ठमण्डप पुनर्निर्माणका लागि पुरानो जिल्ला प्रहरी कार्यालय परिसर हनुमान ढोका उपयोग गर्न नेपाल प्रहरीबाट सहमति भयो। पुनर्निर्माण कार्य थालनी गर्न काठमाडौँ महानगरपालिकासँग सम्झौता पत्रमा हस्ताक्षर गरी 50 लाख रुपियाँको प्रारम्भिक राशि जेठ महिनामा नै प्राप्त भएको थियो। काष्ठमण्डपको संरचना विश्लेषण स्ट्रक्चर एनालाइसिसका लागि रेजिलिएन्ट स्ट्रक्चर्स प्रणालीसँग औपचारिक सम्झौता असार महिनामा भयो। विज्ञ समूह, स्वयंसेवक प्राविधिक समूह र भवनकर्मी समूहसँगको पहिलो संयुक्त बैठक सम्पन्न भयो। यस महिनामा संरक्षक समूह, निर्देशक समिति, विज्ञ समूह तथा पदाधिकारीहरूको पहिलो संयुक्त बैठक सम्पन्न भएको थियो। पुरानो जिल्ला प्रहरी कार्यालय परिसर हनुमान ढोकामा काष्ठमण्डप पुनर्निर्माण समितिको प्राविधिक कार्यालय र काष्ठ कार्यशाला स्थापना गर्ने काम श्रावण महिनामा भयो। काष्ठमण्डपमाथि थुप्रिएको भग्नावशेषलाई पन्छाई वडा नम्बर 20 स्थित शङ्खधर पार्कमा लगेर व्यवस्थापन गर्ने, भग्नावशेषबाट प्राप्त भएका पुनर्प्रयोग गर्न सकिने इँटा आदि सामग्रीहरूलाई सङ्कलन गरेर राख्ने, काष्ठमण्डपको जगको गाह्रोको जोडाइमा प्रयोग भएको माटोलाई परीक्षणको लागि प्रयोगशालामा पठाउने काम साउनमा भएको हो। दक्षिण बाराही इँटा उद्योगसँग नमुना अप्पा बनाउने, सिकर्मी नाइके लक्ष्मी भक्त राजचलसँग काठको काम सुरु गर्ने विषयमा प्रारम्भिक छलफल हुनुले साउन महिनालाई उपलब्धिमूलक बनायो।